Hello guys, welcome to my Junisa YouTube च्यानलमा यहाँहरूलाई अगाडि अगाडि दाजु भाउजू जाँदै हुनुहुन्छ।
सासाना तस्बिर तल पुर्याइदिन्छु।
दाजु हेलो भन्नु। पुल
कापी अनुले
कति
चाहिँ स्कुल चन बजार आइसक्यौँ। अब स्कुल चन बजारबाट चाहिँ अलिक तल जानुपर्ने हो। दिदी चाहिँ के के लाने कोसेली किन्नु हुँदैछ। अब हामी चाहिँ मामालबाट चाहिँ जान आँट्यौँ दामुना। फाइनली हामी चाहिँ दामुना बजार आइसक्यौँ। बादल चाहिँ हो यहाँ गरिरहेको छौँ गर्मीले। काठमाडौँ बस्ने मान्छे चाहिँ यो झापा दामुना आउँदा कस्तो लाग्यो त?
लाग्यो क्या
अनि ती पर छ नि त
मलाई माथि मेरो जग्गा।
Hello guys, welcome to my Junisa YouTube च्यानलमा यहाँहरूलाई स्वागत छ। न्यू डे न्यू भिडियोको साथ म जुनिसा बरदेवा आइसकेँ। हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथ म पनि एकदम सन्चै छु। अनि आज चाहिँ म कहाँ जान लागेँ भन्दा चाहिँ म चाहिँ आज दाजु भाउजूसँग चाहिँ जाँदैछु घुम्न मामल। अनि त्यहाँदेखि मामल अब दाजु भाउजूसँग जाँदैछु। अनि मेरो टाइटल थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला को को आउनुभएको छ मेरो घरमा भन्दा चाहिँ काठमाडौँबाट माल दाजु माइली भाउजू आउनुभएको छ। अनि दिदी दाजुसँग घुम्दा चाहिँ म एकदम धेरै खुसी भएर घुम्न जाँदैछु। यहाँ आउँदै हुनुहुन्छ मेरो माइली भाउजू। नमस्कार,
हाई नमस्कार।
तपाईँको नाम के हो?
नाम रबिना बरदेवा।
मेरो
कान्छी नन्द, मेरो कान्छी नन्दको घरमा आएको थिएँ।
अब हामी चाहिँ सबैजना जाँदैछौँ मामाल।
जाँदैछौँ।
अब यहाँ आउँदै हुनुहुन्छ मेरो दिदी। हेलो भन्नु न। हेलो
हेलो, हामी पनि मामालाई अब गयौँ।
दिदी बहिनी दाजु भाउजू मिलेर हामी जाँदैछौँ। अब घरबाट निस्किसक्यौँ। अब म भोलि आउँछु भरे आउँछु, तपाईँ हुनुहुन्छ आनन्दले बस्नु,
नानीको फेरि उहाँ के अरे जाँच छ भोलिदेखि।
आइहाल्छु नि। ल अब चाहिँ ल अब चाहिँ हामी हिँड्यौँ, घरबाट निस्किसक्यौँ, जाँदैछौँ। अगाडि अगाडि दाजु भाउजू जाँदै हुनुहुन्छ अनि हामी चाहिँ पछाडि।
सासाना तस्बिर तल पुर्याइदिन्छु। त्यसरी चाहिँ नभने अगाडि अगाडि चाहिँ मेरो दाजु भाउजू हिँड्दै हुनुहुन्छ, छोरो र ठुलो मम्मी चाहिँ यता साइडमा हुनुहुन्छ। अनि हामीहरू चाहिँ लाग्यौँ अब सूर्यचोक निस्किन आँट्यौँ। हाम्रो लागि अटो आउँदैछ भन्न।
हाम्रो लागि अटो आउँदैछ। अब हामी जाँदैछौँ, हेर्दै गर्नुहोला हामी कहाँ कहाँ जान्छौँ।
ओके।
दाजु हुनुहुन्छ, दाजु हेलो भन्नु। हामी सबैजना जाँदैछौँ। अब सूर्य चोकसम्म निस्किने, त्यहाँदेखि अटो आउँछ अनि जाने।
सरलाई 15 पैसा हाल्दै भन्नु पऱ्यो भनेर फोनै उठाउनु।
हामी चाहिँ सेतोमारी पुग्न लाग्यौँ, अटो पनि चढिसक्यौँ।
अटो चाहिँ कसको हो?
अटो चाहिँ कसको? तपाईँको अटो? तपाईँ के भयो तपाईँको नाम?
नाम भन्नु पऱ्यो नि राजेन्द्र भट्टराई
राजेन्द्र भट्टराई दाईको अटोमा चढेर चाहिँ हामी गयौँ, जाँदैछौँ।
दाइको जाने इङ्ग्लिसबाट भन्ने।
इङ्ग्लिसबाट रतुवामा आइपुग्यौँ। रतुवा पुल
कति 300 मिटर अलग हो क्या हो?
ब्लक।
ठुलो बाह्र घरे पारी
यहाँदेखि पारी ठुलो बाह्र घरे बालुबथान।
कहाँ पालो
मकै हेर्नु तल, मकै नै होइन त्यो, कति राम्रो रहेछ हौ।
हो।
थोरा रोपेको रहेन रहेछ मकै त।
हो
मकै चाहिँ स्कुल चन बजार आइसक्यौँ। अब स्कुल चन बजारबाट चाहिँ अलिक तल जानुपर्ने हो इन्दिरा चोकसम्म मामालाई चाहिँ। अनि हामी चाहिँ स्कुल चन बजार आज चाहिँ बन्द रहेछ, बिहान बिहानै आएर होला। दाजु दिदी चाहिँ के के लाने कोसेली किन्नु हुँदैछ। अब तलको लानु पऱ्यो नि त कोसेली, त्यही भएर किन्नु हुँदैछ। म चाहिँ यहाँ स्कुल चन बजारको भिडियो बनाउँदैछु।
स्कुल छन्, बजार बन्द। किन मम्मी भनेको भाइ? भोक लागेर? अनि अब हामी चाहिँ मामलाबाट चाहिँ जान आँट्यौँ दामुना।
हाई।
जाने बेला भयो। हामी चाहिँ मामलाबाट गयौँ, अब चाहिँ लाग्यौँ। फाइनली हामी चाहिँ दामुना बजार आइसक्यौँ। अब आएर चाहिँ हामी के के किनमेल गर्दैछौँ, मामालाई लाने, कोसेली लाने। आज यहाँ दामुना पनि आज बन्द, सुनसान छ त। अनि सुनसान छ त, सुनसान दामुना।
12 बजी सुनसान नभएको।
भात खान जानुभएको होला दाजु।
फाइनली हामी चाहिँ इन्दिरा चोक मामाहरूकोमा खाना खाएर, बिहानको खाना खाएर चाहिँ अब हामी दामुनातर्फ लाग्यौँ। अनि अहिले चाहिँ हामी ठ्याक्कै दामुना मामला आइपुग्यौँ। अब आमाकोमा चाहिँ हामी एकछिन बस्छौँ, त्यसपछि चाहिँ मामाकोमा जान्छौँ।
काठमाडौँ बस्ने
अब मामाको घरतर्फ जाँदैछौँ।
मान्छे चाहिँ यो झापा दामुना आउँदा कस्तो लाग्यो त भन्नुहोस् त भाउजू।
एकदम दामी लाग्यो यो दामुना भन्ने ठाउँ चाहिँ, साह्रै मन पर्यो क्या मलाई।
हो। अनि दमक चाहिँ
दमक त झन् मुटु नै भइगयो नि।
दमक त नम्बर वानमा, दमक त झन् नम्बर वानमा आइहाल्यो नि।
अनि अहिले चाहिँ दामुना चाहिँ कस्तो लाग्छ आमालाई चाहिँ? अब आमा त पहिल्यैदेखि बस्नुभएको
पहिले त म त पागल जस्तै भएँ नि।
हो।
हो त।
यहाँ दामुना बस्दा किन?
46 सालमा आएको कि, आउँदाखेरि त कहाँको ओढारमा आए जस्तै लाग्यो।
उयो यस्तो हुन्छ बाटो यहाँ मधेसमा बनाउँछ मान्छे,
यो त्यत्तिकै गालटारे मात्रै हो।
अनि अहिले चाहिँ बानी
अहिले चाहिँ अब बानी भएँ होइन, अब बानी पनि बाध्यता भएर हुनु पर्दो रहेछ होइन बाबा।
बनाइदिए बाटो भनेर जस्तो।
अहिले चाहिँ तपाईँलाई एकदम ठिक लाग्छ?
एकदम
गर्मी घाम पानी
अहिले त मलाई एकदम गुड लाग्छ दामुना चाहिँ भनेपछि भन्नु न आमा।
गुड,
एकदम ठिक लाग्छ?
ठिक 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 ठिक।
लाग्यो क्या
अनि ती पर छ नि त बाबा बोर्डर।
मलाई माथि मेरो जग्गा किनेको ठाउँ भित्री ठाउँ जस्तो लाग्थ्यो क्या पहिला, त्योभन्दा भित्री लाग्यो यहाँ मलाई चाहिँ फेरि।
हो त, अनि यो बोर्डरकै छेउ पर्छ कुन्नो।
यहाँदेखि चाहिँ बोर्डर नजिकै हो।
गाडी आउँदैछ।
गाडी आउँदैछ, मैले देखिरहेको छु।
यता गयो भने फुलबारी पुगिन्छ, यताबाट
यताबाट पनि त जान्छ नि त दामुना बजार, उतो अर्को बाटो पनि।
नानु यताबाट नि गयो भने विराटनगर पुगिन्छ।
के हो यसले भात त अलि डह्रो खा।
हामी चाहिँ जान लाग्यौँ, 7 बजीको गाडीमा जाने। अब हामी चाहिँ खानासाना घरमै गएर खाने गरी चाहिँ अब जान लाग्यौँ। अब चाहिँ मुख धोएर रेडी भएर अब हिँड्यौँ, हिँड्न लागेको। म चाहिँ बाटोमा बसिरहेको छु, कपाल कोरेका यो पनि हातमै। त्यही भएर अब हामी जाने हो। घरबाट निस्किनु हुँदैछ। भाउजू निस्किसक्नुभयो, दिदी पनि निस्किसक्नुभयो, अब दाजु पनि निस्किनु हुँदैछ। अनि अब हामी जाने, निस्किनु हुँदैछ। लु जाउँ न भाउजू, तपाईँको काइ हो। अब चाहिँ जान लाग्यौँ, निस्किनु हुँदैछ। अब जाने दाजु अहिले। हामी चाहिँ हाटखोलाको थुक्पा खान आउँदैछौँ। यहाँ चाहिँ स्पेसल हुन्छ हाटखोलाको थुक्पा खान चाहिँ। अब हामी आइपुग्यौँ। दाजु भाउजू हामी सबैजना हाटखोलाको थुक्पा खान चाहिँ हामी आएर अब सुरु गर्न लाग्यौँ।
खालको छ अब बानी पनि यसो गर्नु।